कहाँबाट आयो दुर्दशा? कहाँबाट आयो यो दुर्दशा? हे पिता खडानन्द, माता तुलसा, कहाँबाट आयो यो दुर्दशा? त्यो युगमा पनि घर गएकी जेठी छोरीलाई बाल्यावस्थामा कुटुम्बले कसरी ज्यान लिए? त्यो युगमा पनि घर गएकी जेठी छोरीलाई बाल्यावस्थामा कुटुम्बले कसरी ज्यान लिए? त्यो 18 सालमा ढाडबारीमा छँदा भूकम्पको बहाना चल्यो, परालका जाकमुनिको बास भयो। त्यो आगजनी हुँदा कसरी हाम्रो सास रह्यो? हो, यो बीभत्स घटना कसरी खपियो? हो, यो बीभत्स घटना कसरी खपियो? आफ्नो जेठा छोराको लखनपुरमा बास भयो, धानका ढिकुटीमा मानव लास भेट्दा कति तडपिनु पर्यो त्यो थाहा छ? हो, त्यो बीभत्स घटना कसरी खपियो? आफ्नो जेठा छोराको लखनपुरमा बास भयो, धानका ढिकुटीमा मानव लास भेट्दा कति तडपनु पर्यो त्यो थाहा छ? हे पितृ मातृ, हे पितृ मातृ, कसरी खप्नुभयो त्यो वह? हे पितृ मातृ, कसरी खप्नुभयो त्यो वह? घर गएकी जेठी नातिनी तारा आगजनीमा पर्दा पत्याउनै गाह्रो भयो। घर गएकी जेठी नातिनी तारा आगजनीमा पर्दा पत्याउनै गाह्रो भयो। उनी सरस्वती पूजाकै दिन अस्पतालमा मर्दा कस्तो कालो बादल मडारिएको थियो त्यो थाहा छ? जेठी छोरी प्रेम कुमारीका घरको माइलो नाति छबिलाललाई जापानमा रहँदा आफ्नै साथीले जङ्गलमा लगेर ज्यान लिएको दुर्दशा पनि म कसरी सुनाऊ? हो, यस्तै यस्तै धेरै कुराहरू यहाँ गुम्सिएर रहेका छन्। हो, अहिले नातिनीका पुत्र पनाति नवीन नै मानव दुर्घटनामा मर्दा काल कोठरी पर्दा कसरी बाँच्दै होला? हे पुर्खा खडानन्द र तुलसा, कसरी आउँछ यस्तो दुर्दशा? छोरा हराउँछ आउला भन्छु, जमिन हराउँछ पाउला भन्छु, बहुको अपरेसन हुन्छ जाति होला भन्छु। अब म कसरी कति कुरा सुनौँ? अब म यसरी कति कुरा सुनौँ? हे पितामह, अब त मलाई छुटकारा देऊ, नत्र मलाई नै शरणमा ल्याऊ। अब त मलाई छुटकारा देऊ, नत्र मलाई नै शरणमा ल्याऊ। धन्यवाद।